यसरी चाहिँ मकैलाई जोड दिएपछि
अलिकति त्यस्तै लाग्यो भने मिठो हुन्न कि त्यो पोल्या मकै होइन।
लु लु सबै लिनु ल, लिनु न दिदी।
खाऊ न खाऊ न खाऊ न, हामीले आधी आधी खाऊँ के।
भयो नि।
यो अलि पाकेको छैन हौ यसलाई।
ए अर्को पनि पाकिरहेको छ त।
ल।
यो त हाम्रो होइन।
अँ
यो लगाउनु पर्यो, यो थाहा त मात्रै भयो।
अँ त्यसमा लगाउँ न, हो त्यसमा गरौँ न। ल थाल ल्याउनु भनेको त ल्याउनु भएछ। कस्तो छ ल भन त।
मिठो
ल ठिक छ हो है।
गुलियो छ नि। म के खोजेको भने
के खोज्यौ?
यो अचार क्या, अचार यसो यसो
ल खाऊ
खाऊ न, खानु न दिदी।
खाऊ न खाऊ, खाइहाल्छ क्या, म अस्ति खाइरहेको छु।
खाइको ल,
खाऊ ल।
खाएँ ल। भेना खानु न ल।
एउटा हुनुहुन्छ नि उता, खाएँ ल भन्ने कि सुनिता म।
बिनिता मगर
कस्तो राम्रो लाग्छ है मलाई त।
कस्तो मिठो खाएँ ल।
यस्तै हो कि ठ्याक्कै बोल्ने फेरि। खाए ल भन्ने, कस्तो मिठो छ।
हेर्नुहोस् न गाईहरू पो भन्छ।
हेर्नुहोस् न गाईचहरू भन्छ।
म त खान पो लाग्यो भनेर कसो।
अन्त है।
म त खान पो लाग्यो गाई। खानु।
ल उता पाक्दै ख त, टेन्सन नगर न, खाऊ न। हामीले खाने भन्दा पनि तिमीहरूलाई खुवाउने भन्ने हो क्या यो मकै चाहिँ। खाऊ खाऊ, डढी भएछ हौ, डढी भएछ। ल ल
बडो मिठो।
हो,
त्यो गरेर चल्नु
मजा आइरहेको छ।
ए त्यसरी पो
गुलियो छ कि होइन? त्यसरी खाऊ न गरम गरम लाएर।
मुखमा हुन्छ नि त। नै मुखमा पर्छ क्या।
यस्तोमा अल्झिन्छ होला कि गिजामा।
गिजामा होइन, मुखमा उ गर्छ क्या, पानी छ त पूजा गर्छ।
के ल मान्छे मकै खान पाएर यसरी खुसी छ। न गाउन पनि पर्यो कि यसो गिटार जस्तो बजाउन पनि पर्यो। रमाइलो इन्जोय त यसरी हो कि गर्ने। नअल्झाऊ है फेरि त्यसो गर्दा गर्दै। बल्ल बल्ल पो रमाइलो भयो त। ल बस बस,